साथीभाइहरू, तपाईँ हेर्दै हुनुहुन्छ टिभी केदार मिडिया पेज.कममा स्वागत छ भन्न चाहन्छु कि आजको भिडियो लिएर आइसकेको छु। के कस्तो लाग्छ तपाईँलाई? स्वागत भन्न चाहन्छु कि आज चाहिँ यो भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ। अब चाहिँ के के लेखेको छ, उसले के भनेको छ, उसको अडियो पनि क्लिप हुनेछ, यसको फोटोमा अडियो पनि क्लिप हुनेछ। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो टिभी केदार यो चलचित्र भिडियो, यो कल रेकर्डिङ हो। यो कल रेकर्डिङ सुनाउने छु, पहिला यो सुनाउने छु, फर्स्ट यो सुनाउने छु। यो चाहिँ के भनेको छ, यो होइन, तपाईँले यो त 2026मा यो चाहिँ यिनीहरूको चाहिँ यो सुनाउने छु, तपाईँहरूको लागि यो सुनाउने छु। यो चाहिँ के के लेखिएको छ तपाईँहरू यसको अडियो देख्नु भएको छ नि, यसको अडियो देख्नु भएको छ नि, सुन्नुभयो तपाईँले। अब चाहिँ यो चाहिँ
नमस्ते, मेरो नाम चाहिँ रश्मि पनेरू। अहिले हजुरहरूले मेरो भिडियो
यसको चाहिँ स्क्रिनसट
फोटोहरू सबैतिर देख्नु भएको होला, फेसबुक तथा
सर्ट गरेर म चाहिँ तपाईँहरूको लागि गर्नेछु। यो चाहिँ स्क्रिनसट गरेँ। यो चाहिँ भिडियो चाहिँ देख्नु होला, यसमा के के लेखिएको छ, के के भनिएको छ होइन। यसले 18 करोड रे उसको श्रीमानले विदेश लगाएर यस्तो पाकिस्तानी केटाहरूसँग भनेको छ नि। यो फोटो देखिरहेको छ भने साथीहरू, यो फोटो अब चाहिँ यो फोटो चाहिँ यसै भिडियो डिसिङ सर्टमा आउनेछ। यो चाहिँ हेर्दै
टिकटकमा अनि अन्य सोसियल मिडियाहरूमा देख्नु भएको होला। खास गरी चाहिँ टिकटकमा चाहिँ धेरै नै मान्छेहरूले मेरो फोटोहरू युज गरेर अनि नराम्रो नराम्रो भनिराख्नु भएको छ। अनि मैले कमेन्टहरू पनि देख्दै थिएँ, एकदमै धेरै मान्छेहरूले कमेन्ट पनि नराम्रो गर्नुभएको थियो। म तिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ
यो चाहिँ के भनौँ, अब कसको गल्ती भनौँ त यार। अब एउटा छोरी बहिनीहरूका लाग्दा सबै छोरी बहिनीहरूको लागि बदनाम हुन्छ होइन। विदेशमा गएको हो तपाईँहरूले राम्रोसँग खाऊ। अब त साथीहरू कसैको छोरी कसैलाई छोरी बहिनीलाई नि दुःख होला नहोला भन्ने होइन साथीहरू। म यो भिडियो सबैहरूको लागि के भनेर बनाएको हुँ कि सबै छोरी बहिनीहरू एउटै हुँदैन, कोही कोही हुन्छन् नहुने हुन्न, कोही कोही हुन्छन् नहुने हुन्न, कोही कोही होला नहुने होइन, कोही कोही अब छोरी बहिनीहरू होला होइन, त्यस्तो होइन।
हजुरहरूले चाहिँ एउटा साइडको मात्रै स्टोरी सुनेर, एउटा मान्छेले भनेको अनुसार मात्रै सुनेर पढेर कसरी एउटा मान्छेलाई जज गर्न सक्नुहुन्छ, कसरी मलाई नराम्रो बनाउन सक्नुहुन्छ? हजुरहरूलाई के थाहा छ मेरो लाइफको बारेमा, रियालिटी के भइरहेको छ,
अब एउटा यो सही भन्नुभयो होइन, हुन त दोस्रोको लाइफमा के थाहा छ, के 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 छ के थाहा छैन। जस्तै पनि म भिडियो बनाउँछु, मेरो दुःख तपाईँ कसैले देख्नु भएन होइन, कसैले देखे पनि छैन होइन। मेरो दुःख मेरो पीडा मैले भन्छ, यसको पीडा पनि यसैले होला। यो सुन्नुहोस्।
रियालिटी के हो भनेर हजुरलाई के थाहा छ र? केही पनि थाहा छैन। अनि अर्को कुरा चाहिँ सबैतिर फेसबुकतिर टिकटकतिर के कुरा भइरहेको छ भन्दाखेरि चाहिँ म यहाँ अमेरिकामा केटासँग लिभिङ टुगेदरमा बसिरहेको छु, त्यो पाकिस्तानी केटासँग यहाँ हामी दुईजना सँगै अपार्टमेन्टमा बसिरहेछौँ भन्ने कुरा छ, जो कुरा सत्य होइन। यदि जोले भन्दैछ भनिरहेको छ, जो मान्छेले हामी यहाँ सँगै बसिरहेछौँ भनेर, त्यो मान्छेलाई प्रुफ माग्नुहोस्। यदि त्यो मान्छेसँग प्रुफ छैन भनेपछि म दिन्छु हजुरहरूलाई प्रुफ, मसँग छ। हरेक महिना मैले रेन्ट पे गरेको मसँग सबुत छ। म यहाँ एउटा सानो अपार्टमेन्टमा हामी कसरी स्ट्रगल गरेर सबै स्टुडेन्टहरू, सबै मेरो केटी साथीहरू, हामी चारजना बस्थ्यौँ, सबै साथीहरू मिलेर बसेर गरेर कसरी सबै गरिरहेको थियौँ, मलाई मात्र थाहा छ। त्यो कुराहरू हजुरलाई थाहा छैन। अनि अर्को कुरा चाहिँ सबैतिर
अब चाहिँ ठुल्ठुलो मिडियावालाले हाल्नुमा हेर्छ भ्युज पाउनहरूको लागि, भ्युज पाउनुको लागि होइन। अब चाहिँ यो भ्युज पाउनलाई नबनाए के हुन्छ, कोहीको के छ कोहीको प्रब्लम के छ यसमा भनिएको छ नि सिधै त। असत्य तथ्य के हो साथीहरू त्यो हामीलाई पनि थाहा छैन, दोस्रोको बारे हामीलाई पनि थाहा छैन।
मेरो बुवालाई चाहिँ नराम्रो बनाइराख्नु भएको छ हजुरहरूले।
हेर्नुहोस्,
बिहे गर्दाखेरि भगाएर मलाई ल्याउँदाखेरि उसले मेरो ममबाबाको पर्मिसन लिएर भगाएर ल्याएको होइन नि मलाई। बिहे गर्दाखेरि उसले मेरो ममबाबालाई सोधेको थियो। अनि अहिले चाहिँ मेरो ममबाबा चाहिँ मेरो बुवा चाहिँ बिचमा कहाँबाट आउनुभयो? अनि अर्काको बुवालाई अर्काको फ्यामिलीमाथि अनि यत्तिकै जे पाए त्यही अनि दोष लाउने, अनि अर्काको बुवालाई नराम्रो भन्ने, तपाईँहरूलाई यो हक कसले दियो?
कसैलाई जज गर्ने, कसैको बारेमा नराम्रो भन्ने। अनि सबैजनाले भनिराख्नु भएको छ कि त्यो भाइलाई न्याय मिल्नुपर्छ रे, न्याय दिन्छौँ रे।
अब भिडियोको लागि तपाईँहरूले अब यसले भनेको के हो, सच हो कि गलत हो त्यो मलाई पनि थाहा छैन, तपाईँहरूलाई पनि थाहा हुन्न। यसको अडियो पुरा बजाएर छाड्नेछु। यसको अडियो बजाइसक्यो, अर्को अडियो आएको छ, यो अर्को अडियो आएको छ, अर्को अडियो नि यसो भिडियोमा एड गरिदिनेछ है त, यो सुन्नु होला।
न्याय दिनलाई गर्नलाई तपाईँहरू को हो र? जज छ त, कोर्ट छ त, उनीहरू भएको के फाइदा नि? तपाईँहरूले नै न्याय दिने भए, सबै डिसिजनहरू तपाईँहरूले नै बनाउने भए त के हुन्थ्यो र? आफ्नो भ्युज बढाउनको लागि, आफ्नो लाइकहरू बढाउनको लागि यत्तिकै मान्छेको कसैको पनि फोटो युज गरेर यत्तिकै जे पाए त्यही बोल्न पाउँछ, गाली गर्न पाउँछ। मेरो इमेज छैन, ऊ छैन, मेरो इज्जत छैन। अनि अर्को कुरा चाहिँ धेरै मान्छेहरूले इभन मलाई मेरो इनबक्समा पनि आएर भन्नुभएको छ कि ऊ भाइसँग कन्ट्याक्टमा आऊ, कन्ट्याक्टमा आऊ रे, उसँग कुरा गर, यो गर भनेर भन्नुभएको छ। मैले उसलाई कुनै ठाउँबाट पनि ब्लक गरेको छैन, इन्स्टाबाट पनि, फेसबुकबाट पनि, कुनै ठाउँबाट,
तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँ मलाई इमेल गर्नुहोस्। मेरो इमेल रहेको छ nepalkedarnews9@gmail.com है, nepalkedarnews9@gmail.com email गर्नुहोस्। मेरो फेसबुक पेज रहेको छ टिभी केदार मिडिया, त्यसको मेसेन्जरमा गएर मेसेज भेज्न पनि सक्नुहुन्छ। यो तपाईँको अडियो चाहिँ यो तपाईँको सच हो कि तपाईँको गलत हो कि, को गलत हो को सच हो होइन। अब तपाईँ हामीलाई इमेल गर्नु पनि सक्नुहुन्छ बहिनी, तपाईँहरू इमेल गर्नुहोस् हजुर। त सत्य तथ्य तपाईँहरू इमेल गर्नु पनि सक्नुहुन्छ।
वाट्सएपबाट पनि, कहीँबाट पनि मैले उसलाई ब्लक गरेको छैन। सबै ठाउँबाट ऊ मेरो कन्ट्याक्टमै छ। अब हामीहरूको यस्तो भइरहेको भएर अहिले कुरा मात्र नभएको हो, मैले काहीँ कुनै ठाउँबाट केही पनि गरेको छैन उसलाई। अनि अर्को कुरा चाहिँ अब उसको पैसा फिर्ता गर भन्ने कुरा भएको छ, उसको
तिमीले गरेका छैन भने, त्यस्तो काम गलत काम गरेका छैन भने बहिनी म त सत्य तथ्य भन्छु है, गलत काम गरेको छैन भने तपाईँहरू साइबर मुद्दा हाल न, साइबर केस गर न, साइबर मुद्दा गर न, मेरो यस्तो गर्यो झुट गर्यो, त्यो साइबर मुद्दा गर्यो भने मजाले पक्रिजान्छन्। तिमीहरू गलत छौ भने तिमीहरू केही गर्न सक्दैन बहिनी, म त सिधा सिधा भन्छु हेर। तिमी गलत छैन भने तपाईँको बारेमा न्युज आयो भने, तपाईँको बारेमा न्युज आयो भने तपाईँहरू साइबर केस गर्नु पनि सक्नुहुन्छ। म त यो भन्छु है, साइबर केस गर्नु सक्नुहुन्छ।
पैसा खायो रे, उ गर्यो भन्नुभएको छ। अनि त्यो कुरा पनि म त्यो कुरा पनि म हजुरहरूलाई भन्छु, त्यसको आन्सर पनि म दिन्छु हजुरहरूलाई। हामी दुईजना फ्यामिलीले बसेर नै सबै चिज गरेरै हामीले डिसिजन बनाएर उसको
हुन त हो फ्यामिलीले डिसिजन मिलाएर गर्ने हो, तपाईँको फ्यामिलीको कुरो हामीलाई थाहा छैन होइन, फ्यामिलीको कुरो थाहा छैन, अब तपाईँको फ्यामिलीको कुरो पनि थाहा छैन होइन, तपाईँको फ्यामिलीसँग कुरा गर्नु होला होइन। तर सबैले तपाईँहरू गलत छैन भने जो यिनी भिडियोहरू बनाउँछन् न त्यो चाहिँ साइबर केस गर्नु न, त्यति गल्ती छैन भने है, गल्ती छ भने त तपाईँहरू केही गर्न सक्दैन होइन, गल्ती छैन भने साइबर केस गर, साइबरले गर्छ पक्र्छन् नि तिनीहरूलाई। म त यही भन्छु है त। म
पैसा रिटर्न गरिदिने भनेर भनेको हो। अनि अर्को कुरा चाहिँ हाम्रो पैसा यति लागेको उति लागेको भनेर भन्नुभएको छ यता युएस पठाउँदाखेरि। त्यो कुरामा पनि म केही भन्न चाहन्छु। मेरो बुवाले पनि आधी पैसा लगाउनु भएको थियो, आधी पैसा मेरो बाबाले पनि दिनुभएको थियो, सो हेल्प गर्नुभएको थियो हामीलाई। अनि त्यही भएर अनि मेरो बुवाले चाहिँ हामीहरूले दुईजना परिवार बसेर मिलेर चाहिँ अनि हामीले के भनेको थियौँ भन्दाखेरि सल्लाह गरेको थियौँ, पैसा चाहिँ अनि दिने भनेर भन्नुभएको थियो। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ
अब यसको अडियो पुरा सुन्नु होला साथीहरू, यसले के के भन्छ मेरो युट्युब च्यानलमा आउनेछ, हामी युट्युबमा नि राख्नेछौँ यो अडियो। यो भिडियो चाहिँ अडियो भिडियो चाहिँ युट्युबमा फेसबुक पेजमा नि राख्नेछौँ। तपाईँहरू त्यतिहरू गल्ती छैन भने बहिनी, तपाईँहरू गलत छैन भने तपाईँहरू साइबर केस गर्न पनि सक्नुहुन्छ, साइबर मुद्दा हाल्नु पनि सक्नुहुन्छ के।
मसँगै मेरो फोटोहरूसँगै अनि पछि अर्को त्यो केटाको पनि फोटोहरू हजुरहरूले लाएर जे पाए त्यही अनि उसको बारेमा पनि भन्नुभएको छ, गर्नुभएको छ। उसलाई मैले चिनेको छु, मेरो साथी हो। अब अमेरिकामा कोही बसिराख्नु भएको छ, यो भिडियो
साथीहरू हुन्छन् होइन, साथीहरू हुन्छन्, नहुने हुन हाम्रो इन्डियामा पनि साथीहरू छन्, साथीहरू सापट्टि लिन्छन् होइन, सापट्टि माग्छन्, सापट्टि मागेपछि सापट्टि माग्दा त्यस्तो रिस मान्यो भने तपाईँहरू गलत छैन भने म त यही भन्न चाहन्छु, साइबर केस गर्नुहोस्। यो पुरा अडियो सुन्नुहोस् है त, यो अडियो पुरा सुन्नु
हेरिराख्नु भएको छ भनेपछि उहाँहरूलाई थाहा होला युएसमा आएर कस्तो हुन्छ, को मान्छे कतिखेर काम लाग्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। हेल्प सबैको चाहिन्छ, सबैसँग राम्रोसँग बोल्न पर्छ, मिलेर बस्नुपर्छ, त्योमा केही ठुलो कुरा भएन। हेल्प जसलाई पनि जतिखेर पनि चाहिन सक्छ, हुनसक्छ। अनि सबैतिर मैले देखेको के भन्दाखेरि एउटा त्यो स्क्रिनसट छ जुनमा चाहिँ त्यो केटाले चाहिँ मलाई $1000 चाहिँ पठाएको छ। त्यो के हो कुरा भन्दाखेरि म भन्छु, मेरो कलेजको फी तिर्नुपर्ने थियो, मलाई गाह्रो भएको थियो, अनि मैले उसँग चाहिँ सापट्टि मागेर, मलाई त्यतिखेर अर्जेन्टली चाहिएको थियो, मैले उसँग सापट्टि मागेर अनि उसले मलाई मेरो अकाउन्टमा पैसा पठाएको। अनि उसलाई मैले भोलिपल्ट नै क्यास पैसा उसलाई मैले
हो। त्यस्तरी सपोर्ट माग्नुपर्छ, सपोर्ट माग्नुपर्छ। सपोर्ट अब परदेशको पीडामा भोलि दिन कति बेला को मान्छे चाहिन्छ, कति बेला को मान्छे चाहिन्छ होइन, कति बेला को मान्छे चाहिन्छ होइन। साथ सपोर्ट सापट्टि मागेपछि तपाईँहरूले यो कुरो त सही लाग्यो बहिनी है, तर तपाईँहरू गल्ती छैन भने तपाईँहरू जे गर्नु पनि सक्छौ क्या तिमीहरू, त्यस्तो हो क्या। म त सिधा सिधा कुरा भन्ने हो, जतिहरू जानेको कुराहरू छ तपाईँले सिकाउने हो। न त राम्रो भिडियो कसैले हेर्दा नि हेर्दैन, नराम्रो भिडियो चाहिँ हेर्छन्। यस्तो गाली गरेको भिडियो चाहिँ तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। हाम्रो फेसबुक पेजमा यस्तो यस्तै भिडियो आउनेछ, हेर्दै गर्नु होला है त। यो अडियो सुन्नु होला है त, यसको चाहिँ अडियो सुन्नु होला। चाहिँ तपाईँहरू के भन्न चाहन्छ हाम्रो प्रतिक्रिया दिनु होला। तपाईँहरू कुन ठाउँबाट हेर्नुहुन्छ, कुन देशबाट हेर्नुहुन्छ,
$1000 उसले मलाई पठायो, $1000 नै मैले उसलाई क्यास दिएको हो। त्यो हो रियालिटी चाहिँ। अनि हजुरहरूले त्यो एउटा त्यो स्क्रिनसट देख्ने बित्तिकै, यो गर्ने बित्तिकै अनि त्यो जे पाए त्यही बोल्न गर्न पाउँछ। अनि त्यसरी अनि म अरू के भन्न चाहन्छु भन्दाखेरि मेरो बुवाको बारेमा, मेरो घर परिवारको बारेमा चाहिँ कसैले पनि नराम्रो नभनिदिनु होला। अनि मेरो फोटोहरूमा, मेरो भिडियोहरूमा पनि नराम्रो कमेन्टहरू नगरिदिनु होला। अनि यो सबै उसले किन गर्दैछ, मलाई किन अहिले बदनाम गरिरहेको छ, बेइज्जत किन गरिरहेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ मेरो फ्यामिलीसँग मसँग 2 करोडको डिमान्ड गरेको थियो पैसाको लागि। अनि जो कि हामीले त्यति धेरै पैसा हामी दिन सक्दैनौँ, गर्न सक्दैनौँ भनेर भन्यौँ। अनि त्यसपछि चाहिँ आएर उसले यस्तो गरेको। पहिला चाहिँ 2 करोडको डिमान्ड गरेको थियो। अनि केही समयपछि चाहिँ उसले अनि ल हाम्रो लागेको पैसा दिनु भनेर भनेको थियो। अनि त्यही अनुसारले हामीले उसलाई 20 लाख रुपियाँ
तपाईँले हेर्दै हुन्छ। यो चाहिँ यो सही भनेको हो कि गलत भनेको हो त्यो मलाई थाहा छैन। कोही अब टर्चर गर्न पनि लाग्छन्, कोही टर्चर गर्न पनि लाग्छन्, कोही बदनाम गर्नसँग पनि लाग्छन्। तपाईँहरू त्यति सचेत छौँ, तपाईँहरू गल्ती छैन भने तपाईँहरू साइबर केस गर्नुहोस् बहिनी। म त यही भन्न चाहन्छु। यो अडियो पुरा सुन्नुहोस्, पछि बढाउँला भिडियो।
उसको लागेको जति पैसा थियो अनि त्यो सबै दिने भनेर भनेको थियौँ हामीले। कसैको पैसा खाने गर्ने भनेको छैन पहिलो कुरा चाहिँ। अनि मेरो बुवाले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हामी पैसा दिन्छौँ, तर सबै कुरा भयो भनेपछि कोर्टमा जजको अगाडि नै सबै कुरा दिन्छौँ भनेपछि पैसाहरू क्यास दिए पनि चेकमा दिए पनि उहीँ अगाडिमा नै अदालतमा गएर नै दिन्छौँ भनिसकेपछि उसले नमानेपछि नाइ मलाई अहिले नै पैसा चाहिन्छ, मलाई आज नै मेरो अकाउन्टमा पैसा पठाउनु, मलाई क्यास चाहिन्छ भनेर उ गरिसकेपछि अनि जो कि मेरो बुवाले मान्नु भएन। उसले के चाहेको थियो भन्दाखेरि चाहिँ पैसा अगाडि नै लिने अनि त्यसपछि चाहिँ मलाई सधैँभरि फेरि डिभोर्स पनि नदिएर मेन्टली यसरी टर्चर दिइराख्ने, उसको त्यही नै थियो मोटिभ चाहिँ। त्यही भएर उसले यो सबै गरिरहेको छ, मलाई बेइज्जत गर्नलाई, बदनाम
तपाईँहरू एक नारी भएर पनि, तपाईँहरू एक नारी भए पनि बहिनी, तपाईँहरू सबै चेली बहिनी, सबै दिदी बहिनी यस्तो हुँदैन होइन। तपाईँहरू त्यति सक्नेछ भने तपाईँहरू नेपालमा आउनुहोस् होइन, यस्तो यस्तरी भिडियो बनाएर साइबर केस गर्नुहोस्, तपाईँहरू गलत छैन भने है। म त यही भन्न चाहन्छु, क्या दाजुभाइलाई क्या दिदीबहिनीलाई सबैलाई एउटै भन्ने हो। कोही कोही साथीभाइहरू हुन्छन्, कोही कोही चेली बहिनी हुन्छन्, कोही बदनाम गर्छन्। एउटा छोरी बहिनीको बदनाम भने सबै छोरी बहिनीको बदनामहरू हुन्छ। यो अडियो सुन्नुहोस्।
गर्नलाई यस्तो सबै गरिरहेको हो। अब म हजुरहरूलाई धेरै केही भन्न चाहदिनँ।
प्लिज अब मेरो बारेमा त्यस्तो नराम्रो भिडियोहरू, मेरो परिवारको बारेमा, मेरो बारेमा कसैले पनि नराम्रो नसोचिदिनु होला। हजुरहरूलाई धेरै कुराहरू थाहा छैन, रियालिटी थाहा हुँदैन। हाम्रो बिचमा 4 वर्षको रिलेसनमा के के भयो, के भएन, अहिले म यहाँ कस्तो अवस्थामा छु,
यो भिडियो चाहिँ लामो हुनेछ, धेरै लामो हुनेछ, यिनीहरूको अडियो चाहिँ लामो छ है।
के भइरहेको छ मसँग, केही थाहा छैन हजुरहरूलाई। त्यही भएर कसैको लाइफमा यसरी इन्टरफियर गरेर कसैलाई गलत बनाएर नराम्रो भन्ने काम चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला। अनि अर्को कुरा चाहिँ डिप्रेसनमा गयो रे ऊ, डिप्रेसनमा गयो भन्ने कुरा, डिप्रेसनमा गएको खै, डिप्रेसनमा गएको भयो भने खै के औषधि खाइरहेको छ, के कहाँ गइरहेको छ, कुन चाहिँ हस्पिटलमा गएको छ, त्यो हुनु पर्यो नि त प्रुफ। यत्तिकै डिप्रेसनमा गएको छ रे, यस्तो रे उस्तो
हो, त्योहरू तपाईँहरू त्यति सचेत छौ भने तपाईँहरूलाई म त यही भनिरहेको छु, केस गर्नुहोस्। होला नारीको पनि लाग्छ नि त हक, नारीहरूको पनि लाग्छ। म त यही भन्न चाहन्छु, यो पुरा अडियो सुन्नु, फेरि कुरा गरौँला।
रे भनेर त्यत्तिकै भनेर हुन्छ, जे पाए त्यही बोल्न पाइन्छ। हाम्रो पनि त अहिले सिचुएसन यस्तो छ, हामीलाई पनि त कति गाह्रो भएको छ। यो सबै देखेर कसलाई राम्रो लाग्छ? अब यति नै हो। लास्टमा म केही भन्न चाहदिनँ। मेरो भिडियोहरू त्यस्तो नबनाइदिनु होला, नराम्रो कमेन्ट नगर्नु होला, नराम्रो नसोच्नु होला मेरो बारेमा।
नमस्ते साथीभाइहरू, तपाईँहरूले भिडियो देखिसक्नु भएछ नि, यो भिडियो चाहिँ सही कि गलत के हो, उहाँको कल रेकर्डिङ हेर्नुहोस् है। यो कल
ठास्ने कि छैन? काटेको म टुक्रा बनाएन भने त कहाँ जान्छस् त? कहाँ जाँदै रहेछस्?
काट्नलाई को जन्माया? मेरो इजमाले जन्माया मलाई। तम काट्नेवाला तम को हो?
पैसा दिए भन्दा पनि पैसा पनि
मान्छेको जिन्दगी के तम्रो त मद्दोमा त त्यो काटल तम्रो हातमा छ। मेरो मम्मी गर, मेरो मम्मी बाबाको भगवानको हातमा छ, अरू कसैको हातमा छैन। म आफ्नो।
मेरो पैसा दिइदिए, हाम्रो लागेको पैसा दे, अनि जान्छस् कोही जान्छस् आफ्नो बाटो तता।
आज चाहिँ मैले एउटा सानो भिडियो।
ल साथीहरू, यो अडियो कल चाहिँ मैले देखाएँ होइन, उनको अडियो भिडियो चाहिँ देखाएँ। साथीभाइहरू कोहीहरू हुन्छन् यस्तो होइन, छोरी बहिनीको बरु बदनाम गर्न नि सक्दैनन्, छोरी बहिनीको चाहिँ अन्तिम हत्या चाहिँ नगरिदिनु होला। म त यही भन्न चाहन्छु सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई, उहाँ तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी केदार मिडिया, टिभी केदार मिडियामा यस्तै यस्तै भिडियो आउनेछ। तपाईँहरू हामीलाई इमेल गर्नुहोस् होइन, हाम्रो इमेल रहेको छ nepalkedarnews9@gmail.com, तपाईँहरू इमेल गर्न सक्नुहुन्छ। साथीहरू तपाईँका लागि आजको भिडियो यति नै। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि कृपया हाम्रो फेसबुक युट्युबलाई नि सब्सक्राइब गर्नुहोला, युट्युब पनि फलो गर्नुहोला। हस्त साथीहरू, बिदा हुन्छु, नमस्ते, welcome छ तपाईँ।